जुन वैदेशिक रोजगारको क्षेत्रका महत्त्वपूर्ण निर्णय मध्येको एउटा निर्णय हो फ्री भिजा फ्री टिकटको निर्णय। जति उत्साहका साथ यो निर्णय गरिएको थियो, त्यो उत्साहका साथ यसको न नियमन हुन सक्यो न कार्यान्वयन हुन सक्यो। आज पनि कामदारहरू 10,000को रसिद लिएर हजारौँ रुपैयाँ अरू बढी तिर्न बाध्य भइरहेका छन् म्यानपावर कम्पनी तथा तिनका एजेन्टहरूलाई। यसै सन्दर्भमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङले म्यानपावर कम्पनीहरूले फ्री भिजा फ्री टिकटको निर्णयमा रहेर कामदार पठाउन नसकिएको स्पष्ट जनाउँदै म्यानपावर व्यवसायीहरूलाई हिम्मत भए कारबाही गर्न सरकारलाई चुनौती दिनुभएको छ। यसैसँग सम्बन्धित रहेर तयार पारेको रिपोर्ट अब प्रस्तुतिमा। सन्दर्भ वैदेशिक रोजगार र विषय फ्री भिजा फ्री टिकटको हो। फ्री भिजा फ्री टिकटको निर्णय अनुरूप कागजी प्रक्रिया मिलाएर पठाए पनि दसैँ हजार लिएर कामदार पठाउन नसकिएको भन्दै वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङले सरकार सामु दुईवटा विकल्प प्रस्तुत गरेका छन्। एउटा, निर्णय कार्यान्वयन गराउने नै हो भने व्यवसायीहरूमाथि कारबाही सुरु गर्नु पर्यो, होइन भने निर्णय परिमार्जन।
10,000 सेवा शुल्कमा फ्री भिजा फ्री टिकटको निर्णय एकदमै ठिक हो भने सरकार लाग्छ भने किन चुप लाएर बस्नुहुन्छ त? लाखौँ लाख तिरेको चाहिँ सबै कुरा सुनिराख्नु भएको छ,
कारबाही गर्न सकेन।
किन कारवाही गर्नुहुन्न त? जब त्यो निर्णय ठिक हो भन्ने लाग्छ भने कारवाही किन गर्नुहुन्न? यदि कारवाही गर्नुहुन्न भन्नुको मतलब ठिक होइन भन्ने हो नि त, हामीले बुझ्ने त। त्यसो भए परिमार्जन किन गर्नुहुन्न त?
अध्यक्ष गुरुङलाई हामीले सोध्यौँ, बढी पैसा लिँदा पनि किन कारबाही भएन त 3 वर्षसम्म व्यवसायीहरूलाई? जवाफ पनि उनीसँगै रहेछ।
सिस्टममा हिजोको सरकारले त लान खोजेकै होइन, सिस्टममा जान साथ त नझर्ने भयो नि त, पूर्वाग्रह राख्न नपाउने भयो। 10,000को रसिद दिएर तिमीले 50 लिएको सुनेको छु है, म यसो आउँछु यसो अनुगमन गर्न के गरौँ भनेर हिजो पैसा खान पाएको थियो नि त।
सङ्घका अध्यक्ष गुरुङको भनाइलाई नै आधार मान्ने हो भने आर्थिक लेनदेनको लागि महत्त्वपूर्ण माध्यम पछिल्लो समयमा फ्री भिजा फ्री टिकटको निर्णय नै वैदेशिक रोजगारको क्षेत्रमा दरिलो आधार बनेर अडिएको रहेछ। व्यवसायीहरूले माग ल्याई स्वीकृति लिने, वैदेशिक रोजगार विभागले स्वीकृति दिने र अफिस टाइमपछि दिनभरिको हिसाब किताब अफिस बाहिर गर्ने। जुनसुकै कुरा फ्री भएको निर्णय भए पनि कामदार भने मारमा नै परेका छन्। यही आधारमा चलेको फ्री भिजा फ्री टिकटको निर्णय सरकारका चर्चित मन्त्री गोकर्ण विष्टले कसरी निरन्तरता दिलान् त्यो हेर्न त केही समय धैर्य पक्कै गर्नै पर्छ। तर अध्यक्ष गुरुङको सुझाव मन्त्रीलाई पनि यस्तो छ।
अहिलेको मन्त्रीज्यू बौद्धिक व्यक्ति हुनुहुन्छ, म तपाईँको मिडियाबाट के भन्छ भने यो 10,000 सेवा शुल्क नै ठिक हो भने स्ट्रिक्टली इम्प्लिमेन्ट गर्न प्लिज भोलिदेखि मुभमेन्ट गर्नुहोस्।
श्रम मन्त्री विष्टले पछिल्लो समय शालीनता देखाइरहेका छन्। यो शालीनताले व्यवसायीहरूमा अझ तरङ्ग उब्जिरहेको छ। बिजुलीको लाइन काटे झैँ निर्णय गर्न मन्त्रीलाई त्यति सहज नदेखेरै सङ्घका अध्यक्षले सरकारलाई वैदेशिक रोजगार नेपालका लागि आवश्यक नभए यसको पनि लाइन काटिदिन चुनौती दिइरहेका छन्।
वैदेशिक रोजगार आवश्यकता छ भने सिस्टममा लैजाउँ भनिरहेको छ, आवश्यकता छैन वैदेशिक रोजगार जो वार्षिक रूपमा 6 खर्ब रकम चाहिँ प्राप्त भएको छ, करिब 5 लाख युवाले रोजगारी पाइरहेछ, 56% घरधुरीका चाहिँ घर परिवार यो रेमिटेन्सबाट प्राप्त रकमबाट चाहिँ काहीँ न काहीँ जोडेको आवश्यक छ। तर यो क्षेत्र चाहिँ ठिक छैन, अब वैदेशिक रोजगार चाहिँ म विदेश कामदार जानु हुँदैन भन्ने लाग्छ, बन्द गर्नु नि त। भोलि एउटा निर्णय गर्नुहोस् कि अब वैदेशिक रोजगारमा नेपाली यो कुनै पनि युवा चाहिँ विदेश जाने बन्द गर्नुहोस्। बन्द गर्न पनि नसक्ने, व्यवस्थित गर्न पनि नचाहने, सिस्टममा लैजाऊ भन्दा व्यवसायले माग गर्दा व्यवसायको कुरा नेगेटिभ मात्रै सुन्ने।
सरकारसँगको यो व्यवसायीको आक्रोश फेरि कहाँ जोडिन्छ भन्दा उही फ्री भिजा फ्री टिकटको निर्णयमै। अध्यक्षले यति आक्रोश पोखि नै सकेपछि हामीले जान्न खोज्यौँ, व्यवसायीहरूले मागेको र चाहेको कुरा के हो त?
हामीले फ्री भिजालाई मानौँ, मान्ने टिकट रोजगारदाता कम्पनीले कसैले दिएछ भने ठिक छ, फ्री टिकटमा गइरहेछ, कतिपय कम्पनीले दिइरहेको अवस्था। र सेवा शुल्कको काममा यदि रोजगारदाता कम्पनीले सेवा शुल्क उपलब्ध नगराएको खण्डमा कामदारले पाउने एक महिनाको तलब बराबरको चाहिँ बेसिक स्यालेरी सर्भिस चार्जहरूको हिसाबमा चाहिँ व्यवसायले लिन पाउने व्यवस्था गरौँ। र यो किन भनिरहेको छ भन्दाखेरि अब वैदेशिक रोजगारमा जाने कोही कामदारले कति पैसा तिर्नुपर्छ मैले मेन पावरलाई सेवा शुल्क बाबत सोध्नु पनि जरुरतै भएन नि त। मेरो बेसिक स्यालेरी 28,000 हो, 28,000 तिर्नु पर्यो। यो कम्पनीमा टिकट छ कि छैन भन्दा टिकट छ मेन पावरले भन्छ भने एक्स्ट्रा दिनु जरुरतै भएन।
यो कम्पनीले टिकट दिँदैन भन्छ नि, मैले टिकट कति काट्नु पर्छ त भन्दाखेरि त्यही 25-30 हजार ट्राभल एजेन्सीमा जति बिल भएको छ त्यो अनुसारको बिल अनुसार पैसा पेमेन्ट गर्नुहोस्।
यति गर्दा पनि व्यवसायीले गल्ती गरे इजाजत खारेज गर्न अध्यक्ष गुरुङको सरकारलाई सुझाव छ।
अब सिस्टममा पारदर्शी तरिकाले व्यवसायले पनि यतिसम्म गरेर व्यवसायले पनि काम गर्न सक्छ है भन्ने कुराको मापदण्ड बनाइसकेपछि, परिमार्जन भइसकेपछि नमाने व्यवसायको लाइसेन्स खारेज गरिदिनु नि त। हामीले हुन्छ साथ दिन्छु सङ्घले भनिरहेको छ।
उनले व्यवसायी बीचको अस्वस्थ प्रतिस्पर्धाले पनि विकृति धेरै बढाएको भन्दै अब सङ्घले कारबाही प्रक्रिया अगाडि बढाएको बताए। वैदेशिक रोजगारमा युवाहरूको वास्तविकता 10,000को रसिद लिने र लाखौँ रुपियाँ बुझाउने नै हो। यो सन्दर्भमा व्यवसायीहरू चर्का कुरा गर्ने, सरकार सुनेर मात्रै बस्ने प्रवृत्ति कहिलेसम्म हो? जनताको ठूलो समर्थन पाएको सरकार, त्यसमाथि पनि ऊर्जाशील मन्त्री पाउँदा समेत कामदारले सरकार भएको र सुधारको अनुभूति गर्न नसक्ने हो भने वैदेशिक रोजगारको सुरक्षित व्यवस्थापन कोसँग अपेक्षा गर्न सकिन्छ? प्रश्न उब्जनेछ।